को खण्डलाई नै हामीले हिजो पनि कोट्याइराखेको थियौँ, हेर्दै थियौँ र त्यो भित्र नयाँ नियमभित्र हामीले एउटै कुरालाई हेर्दैछौँ। अनि परमेश्वरले यस संसारमा मानिसहरूलाई एउटा उद्देश्यमा पठाउनु भयो। तपाईँ र मेरो जिन्दगीको एउटा उद्देश्य छ। अनि परमप्रभु परमेश्वरले मानिसलाई बनाउँदै गर्नुहुँदा एउटा उद्देश्यमा बनाउनु भएको थियो। अनि त्यो उद्देश्य चाहिँ उहाँ जस्तै राज्य गर्नको लागि हो, उहाँ जस्तै अधिकार गर्नको लागि, उहाँ जस्तै शक्तिशाली भएर अनि काम गर्नको लागि परमेश्वरको उद्देश्य थियो, गरोस् भनेर हामीलाई बनाउनु भएको हो, हैन? तर बिचमा गएर त्यो उद्देश्यलाई अलिकति भत्काउने काम गर्यो दियाबलसले, दुष्टले। तर पनि परमप्रभु परमेश्वरले नयाँ करारमा आएपछि त्यो उद्देश्यलाई पुरा गरी छाड्नु भएको छ। अनि हामीलाई फेरि पनि रिपोज गर्नुभयो। मैले हिजो तपाईँलाई भन्दै थिएँ, हामीलाई परमेश्वरले त्यही पोजिसनमा अनि उहाँको त्यही शक्ति र अधिकारमा परमेश्वरले हामीलाई बनाउनु भएको हो। र उत्पत्ति 1 अध्यायदेखि नै हामीले हेर्दै गर्दाखेरि धेरै मिठो कुराहरू, अनि जुन वचन मैले एक दिन हाम्रो पास्टर सुभाषले बोल्नु भएको पनि सुनेको छु, मिठो कुरा उहाँले बोल्नु भएको। अनि त्यसपछि म पनि धेरै गोहरिएँ त्यो विषयहरूमा। अनि आजको दिन म तपाईँलाई इन्करेज गर्छु। अनि उत्पत्ति 1 अध्यायमै हामीले हेर्दै गर्दा मैले हिजो पनि तपाईँलाई भन्दै थिएँ, अनि परमप्रभु परमेश्वरको लागि चाहिँ सातौँ दिन थियो भने अनि आदमको लागि चाहिँ पहिलो दिन थियो। अनि त्यो छैटौँ दिनसम्ममा परमप्रभु परमेश्वरले जे पनि गर्नुभयो, अनि त्यसमा आदमको एउटै पनि परिश्रम गएन, सबै जे जे गर्नु थियो परमप्रभु परमेश्वरले नै गर्नुभयो। अनि परमेश्वरको लागि सातौँ दिन थियो भने आदमको लागि चाहिँ पहिलो दिन थियो। अनि आदमले चाहिँ आफ्नो जिन्दगी रेस्टबाट सुरु गर्यो, विश्रामबाट सुरु गर्यो भनेर मैले भन्दै थिएँ। र अहिले नयाँ करारमा पनि यो क्रिस्चियन जिन्दगी तपाईँ र मेरो पनि आरामबाट, रेस्टबाट सुरु भएको छ, हैन? हामीले केही पनि गर्नु परेन, जुन कुरा चाहिँ ख्रीष्ट येशूले हाम्रो लागि सबै कुरो गरेर सिद्ध्याइदिनु भएको छ। अब तपाईँ र म चाहिँ उहाँले गरेर सिद्ध्याइदिनु भएको कुरालाई आफ्नो बनाएर त्यो अनुसार हेर्न र जिउनको लागि परमेश्वरले तपाईँ र मलाई यो नयाँ करारको मण्डलीलाई निर्माण गर्नुभएको। आकार बिनाको र शून्य थियो भन्छ यो पृथ्वी। अनि मलाई लाग्छ हो, हाम्रो जिन्दगीमा पनि कुनै त्यस्तो आकार थिएन, हामी भत्काइएका थियौँ, लथालिङ्गै थियौँ, होइन? तपाईँ र मेरो जिन्दगीको भत्केको अवस्थाहरू थियो। र त्यो आकार बिनाको अवस्थाहरूलाई पनि परमप्रभु परमेश्वरमा भएर पुत्र ख्रीष्ट येशूले तपाईँ र मलाई उहाँको आकार दिनुभएको छ। फेरि पनि केही गर्न सक्ने, केही हो, केही छौ भन्ने आकार परमप्रभु परमेश्वरले दिनुभएको छ। स्टिल अहिले पनि तपाईँ र मेरो जिन्दगीमा थुप्रै कुरोहरू भत्किएर आकारविहीन भएको छ होला, लथालिङ्गै भएको होला, भत्ताभुङ्गै भएको होला, तर पवित्र आत्मा परमेश्वर जो हामीभित्र हुनुहुन्छ अनि उहाँले त्यो आकार दिन सक्नुहुन्छ। मैले एक दिन यसो भनेर बोल्दै थिएँ, हाम्रो परमेश्वर चाहिँ ग्याप फिलर हुनुहुन्छ। यत्रो संसारलाई परमप्रभु परमेश्वरले बनाउनु भयो, ब्रह्माण्डहरूलाई, अनि त्यो रित्तो थियो, शून्य थियो, आकार बिनाको थियो, तर पनि उहाँले हरेक कुराले भर्दै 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 जानुभयो। किनभने खाली ठाउँलाई पनि भर्न सक्नुहुने परमेश्वर, आकार बिनाको कुरालाई पनि आकार दिन सक्नुहुने परमेश्वर, जो चाहिँ आज नयाँ करारको विश्वासीहरूभित्र पहिलो यूहन्ना 4:4 पद अनुसार हामीभित्रमा बस्नुभएको छ। अनि आदमलाई बनाउँदै गर्दा मैले अघि पनि तपाईँलाई भने अधिकार गरोस् भनेर बनाउनु भएको थियो। सबै कुरालाई चाहिँ तैँले अधिकार गर्नेछस्। अनि त्यो कुराको लागि परमप्रभु परमेश्वरले आदमलाई बनाएर सबै जीवजन्तुहरू चाहिँ आदमको अगाडि लिएर लो, यसको तैँले नाउँहरू राख, जुन जुन कुराको नाम राख्छस् त्यही हुन आउँछ। अनि नभन्दै आदमले जे जे कुराको नाम राख्यो अनि त्यही रह्यो। That means आदमसँग परमप्रभुले दिनुभएको अधिकार थियो, आदमसँग परमप्रभु परमेश्वरले दिनुभएको अख्तियार थियो भन्ने कुराको प्रमाण त्यहाँबाट पनि हामी थाहा पाउँछौँ। अझै मलाई लुका 3 अध्यायको 38 पद पढ्दै गर्दाखेरि त आदमलाई त परमेश्वरको छोरा भनेको छ, हैन? आदमलाई परमेश्वरको छोरा लुका 3 अध्यायको 38 पदमा। अनि परमप्रभु परमेश्वरले आदमलाई बनाउँदै गर्नुहुँदा फरक बनाउनु भएको होइन, तर आदमलाई परमप्रभु परमेश्वरले बनाउँदै गर्नुहुँदाखेरि उहाँको छोराको रूपमा उहाँको पूर्ण अधिकार, छोरासँग चाहिँ अधिकार हुन्छ, अनि त्यो अधिकारमा चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको थियो। मलाई लुका 3 अध्यायको 38 पद पढ्नु मन पर्यो। यहाँनिर चाहिँ केही वंशावलीको कुराहरू लेखिएको छ, यीशुको वंशावलीको विषयमा। अनि अन्तको कुरा चाहिँ म पढ्न मन पर्यो। 38लाई म तपाईँको बिचमा पढ्छु। केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम परमेश्वरका छोरा थिए।
परमप्रभु परमेश्वरले आदमलाई बनाउँदै गर्नुहुँदाखेरि अर्कै फाल्टै कुनै के जस्तै बनाउनु भएन, तर परमप्रभुले बनाउँदै गर्नुहुँदा आदमलाई उहाँको छोरा, लुका 3 अध्यायको 38 पदलाई मैले तपाईँको बिचमा राखेँ। परमप्रभु परमेश्वरले आदमलाई बनाउँदै गर्नुहुँदा पिताको पुरा अधिकारमा, पिताको पुरा योग्यता र क्षमतामा परमप्रभु परमेश्वरले आदमलाई बनाएको थियो। तर आदमले गएर त्यो सबै कुराहरूमा केही गडबड भएको घटना हामीले हिजो पढ्यौँ, अस्तिदेखि हेरिराखेको छौँ, होइन? तर पनि परमप्रभु परमेश्वरले फेरि पनि तपाईँ र मलाई उहाँको छोराछोरी बनाइछाड्नुभयो। हामीले रोमी 8 अध्यायको 14-15 पदको कुरालाई पनि हामीले हिजो हेर्दै थियौँ। हामीले आब्बा र पिता भनेर उहाँलाई पुकार गर्न सक्छौँ, बोलाउन सक्छौँ, भन्न सक्छौँ। अनि परमप्रभु परमेश्वर जस्तै तपाईँ र मलाई आदमलाई छोरा बनाए जस्तै तपाईँ र मलाई पनि परमप्रभु परमेश्वरले पुत्र ख्रीष्ट येशूको रगत बगाएर फेरि पनि नयाँ जन्ममा सार्नुभयो, नयाँ जन्म दिनुभयो, रिबर्थ भयो हाम्रो, रिजेनेरेसन भयो हामी। अनि त्यो भित्र चाहिँ हामीले पनि आब्बा र पिता भनेर उहाँमा भएको सम्पूर्ण अधिकारहरू, योग्यता र क्षमताहरू परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको छ। अनि म यो कल्पना गर्छु, धर्मपुत्र भन्ने एउटा शब्द लेखेको छ रोमी 8 अध्यायको 14-15 पदको कुरामा तपाईँलाई गर्दै गर्दा यो धर्मपुत्र भन्ने अधिकार, अनि यो चाहिँ संसारमा हामीले धर्मपुत्रको रूपमा हामीले हेऱ्यौँ भने एउटा कुनै पनि, मैले जहाँ थुप्रै ठाउँ भनेको छु, एउटा कुनै पनि व्यक्तिले धर्मपुत्र बनाउनको लागि उसले छान्यो भने, हिजो अस्ति दार्जिलिङमा मात्रै गर्भमै भएको बच्चालाई चाहिँ के गरेछ, हामी एडप्ट गर्छौँ अनि हामी पाल्छौँ, हामी हाम्रो छोरा भए पनि छोरी भए पनि हाम्रो आफ्नै बनाउँछौँ भनेर उहाँहरूले पहिला एग्रिमेन्ट गर्नुभएको थिएछ। र जन्मिने समयमा हस्पिटलमा पुग्यौँ अनि नानी जन्म पनि भयो, तर पछि नानी चाहिँ नबोल्ने जन्मेछ। अनि नबोल्ने जन्मिसकेपछि फेरि पनि उहाँहरूले फिर्ता गरिदिनु भएछ। अनि हामीलाई चाहिँ बोल्ने छोरा चाहिएको थियो, तर हामीले आशा गरेको थियौँ, यत्रो समय बित्यो, कति वर्ष पालेर फेरि फर्काइदिएछ, किनभने ऊ बोल्दैन रहेछ र हामीलाई चाहिँ बोल्न सक्ने योग्यता भएको, क्षमता भएको व्यक्ति चाहिएको थियो, फर्काइदिएछ। संसारको धर्मपुत्र बनाएको सिस्टम फरक छ, होइन? म 14 वर्षसम्म एउटा मिसन, एउटा संस्थामा काम गरेँ अनि त्यहाँनिर धेरै अनाथ नानीहरू थियो अनि हाम्रो नेपाली नानीहरू पनि थियो। म कलकत्तामा थिएँ अनि एक दिन एउटा परिवारले चाहिँ छोरीलाई लाने भयो, थुप्रै छोरीहरू थियो अनि कसैको चाहिँ आमा थियो, कसैको बुवा थियो, कसैको आमा बुवा दुवै थिएन, तर एउटा चाहिँ साँच्चै नै रियल अर्फान थियो अनि जसको चाहिँ मम्मी पापा कोही पनि थिएन। अनि सानोमा स्याहार्न पुगेको, विरूप कुरूप, अनुहार भत्किएको, हातको औँलाहरू ठुल्ठुलो भएको, होइन, माया लाग्दो। अनि हामीले चाहिँ सोचेको थियौँ यही नानी चाहिँ दिनुपर्छ, उसले छोरी बनाउँछ भने साँच्चै नै आमा बुवाको माया पाओस्। अनि तर जो व्यक्ति चाहिँ त्यो नानीलाई लिनको लागि आउनुभयो अनि यसो हेर्नुभयो, एउटा क्युट बेबी थियो, नानी थियो, छोरी, अनि उसको चाहिँ मम्मी पनि हुनुहुन्थ्यो। उसलाई चाहिँ साह्रै त्यो अर्फनेज होममा राख्ने जरुरत थिएन, अलिअलि दुःख भएको कारण गर्दा लिएर राखेको रहेछ। तर हामीले चाहिँ यो नानी चाहिँ तपाईँको लागि हामीले राखेका छौँ भन्दै गर्दा एक नम्बरमै क्यान्सल गर्यो। किन भन्दै गर्दा अनि उसको स्ट्रक्चर ठिक छैन, उसको अनुहार ठिक छैन, उसको हातखुट्टा ठिक छैन, होइन, माया लाग्दो अनुहारहरू चोट परेको नानी, होइन, स्याहार्न पुगेको, मजाले भोजन खानु नपाएको, कस्तो चाहिँ हुन्छ है। अनि अन्तमा चाहिँ त्यो नानी लान्छु भनेर उहाँले एग्रिमेन्ट गर्नको लागि भन्नुभयो। अनि हामीले भन्यौँ हुँदैन, किनभने उसको चाहिँ मम्मी छ र हामीले दिएन। मलाई रातभरि निन्द्रा लागेन, किन यस्तो हुन्छ। अनि त्यति बेला चाहिँ परमेश्वर मसँग बोल्नुभयो, हेर्दा संसारको धर्मपुत्र बनाउने, धर्मपुत्री बनाउने सिद्धान्त कस्तो छ, सिस्टम, जो चाहिँ योग्यको छ, जो देख्दा असल देखिन्छ, होइन, राम्रो छ, अनि त्यही व्यक्तिलाई मात्र के गर्छ, छान्छन्, चुज गर्छ। तर मैले पनि रोमी 8 अध्यायको 14-15 पद अनुसार तँलाई धर्मपुत्र हुने अधिकार दिएको छु, तर मैले चाहिँ तँमा भएको त्यस्तो केही पनि हेरिनँ, त कुचिएको हेरिनँ, त भत्किएको हेरिनँ, तेरो योग्यतालाई हेरिनँ, त त्यति डरलाग्दो कुरूप थिइस्, तेरो जिन्दगीको अवस्थाहरू घिनलाग्दो थियो, दयनीय थियो, तेरो अवस्थाहरू नाजुक थियो, अनि तँलाई त अँगालो हाल्न, स्वीकार गर्न, छोरा भन्नु लायकको पनि तँ त थिएनस्। तर पनि मैले तँमा भएको कुचिएको अवस्था, भत्किएको अवस्था, घिनलाग्दो अवस्था केही पनि हेरिनँ, तर मैले चाहिँ तँलाई त्यो दिन मेरो अँगालोमा बाँधेँ। अनि त्यो दिनदेखि म तेरो बुवा भएँ, अनि सधैँको लागि कहिले नछोड्ने हिसाबमा तँसँगै म बसेको छु। अनि प्रभुले त्यो दिन त्यो कुरा भन्दै गर्नुहुँदा म धेरै रुएको छु। अनि प्रभुलाई मैले धन्यवाद दिएँ, हो प्रभु, म त्यो व्यक्ति हो जहाँनिर चाहिँ मेरो जिन्दगीको थुप्रै अवस्थाहरू चाहिँ भत्किएको थियो, कुरूप थियो, नाजुक थियो। र आजको दिन म तपाईँलाई भनौँ, यहाँ आदमको विषयमा पनि हामीले हेर्दै गर्दा वास्तवमा परमप्रभु परमेश्वरले आदमलाई चाहिँ आफ्नो छोराको रूपमा बनाउँदै हुनुहुन्थ्यो। ख्रीष्ट येशूलाई ग्रहण गर्ने मानिसहरू उहाँका छोराछोरीहरू हुन्। हाम्रो आइडेन्टिटी त्यही हो प्रिय, हाम्रो पहिचान त्यही हो। हामी चाहिँ उहाँको छोराछोरीहरू हौँ अनि उहाँ जस्तो हुनुहुन्छ तपाईँ र म पनि त्यस्तै छौँ। तर एउटै जिम्मेवारी परमेश्वरले हामीलाई के दिनुभएको छ भन्दै गर्दा अब उहाँको उपस्थितिमा रहने हो, उहाँसँग रहने। मैले एक दिन एउटा वचनलाई बोल्दै थिएँ, आफ्नो यर्दनलाई तर्नु भन्ने विषयमा बोलेको छु। अनि आफ्नो यर्दनलाई तर्नु, अनि त्यो तर्दै गर्दाखेरि चाहिँ पुरानो समयमा नयाँ करारमा हामीले उपस्थिति भन्छौँ भनेदेखिलाई पुरानो करारमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई सन्दुक हुन्थ्यो, पवित्र स्थान बाहिर चोक हुन्थ्यो, पवित्र स्थान हुन्थ्यो अनि महापवित्र स्थान हुन्थ्यो। अनि जहाँनिर चाहिँ सन्दुक हुन्थ्यो अनि त्यो सन्दुकमा चाहिँ थुप्रै कुराहरू राखेको हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ परमेश्वरको आत्मा ओर्लन्थ्यो अनि आउँथ्यो जान्थ्यो, परमेश्वरको उपस्थिति आउँथ्यो जान्थ्यो। अनि त्यो समयमा चाहिँ पुरानो करारमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई त्यो परमेश्वरको उपस्थिति आउँथ्यो जान्थ्यो। अघि मैले यहोशूको कुरा पनि तपाईँसँग धेरै गरेँ। अनि यहोशूको समयमा चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ अब यहोशूको मान्छेहरू चाहिँ अघि बढ्दै थियो। उनीहरूलाई जब उनीहरू लाल समुद्र तर्दै थियो, धेरै भाग्नु पर्यो, दौडिनु पर्यो। लाल समुद्र तर्दै गर्दा उनीहरूको जीवनमा यति धेरै कष्ट थियो, चुनौतीहरू थियो, परिस्थितिहरू थियो। तर अब उनीहरूले फेरि पनि दोस्रो एउटा नदीलाई तर्न पर्ने भयो। अनि त्यो नदी जसलाई चाहिँ यर्दन भनिन्थ्यो। अनि त्यो यर्दन तर्नको लागि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ यहोशूलाई एउटा डिरेक्सन दिनुभयो, एउटा के भनौँ उनीहरूलाई चाहिँ एउटा सल्लाह दिनुभयो। अनि तैँले चाहिँ यसो गर्नुपर्ने हुन्छ, मार्ग निर्देश गर्नुभयो परमप्रभु परमेश्वरले। अनि त्यो चाहिँ के थियो भन्दै गर्दा म त्यो कुरा अलिकति तपाईँको बिचमा राख्न चाहन्छु अनि सुरु गर्छु। अनि यहोशू 3 अध्यायबाट उनीहरू चाहिँ आफ्नो जीवनमा त्यो यर्दनलाई तर्न पर्ने स्थिति थियो। अब उनीहरू चाहिँ यर्दन तर्दै गर्दा परमप्रभु परमेश्वरले चाहिँ यहोशूलाई भन्नुभयो। अनि यहोशू 3 अध्यायको 3 पदबाट म तपाईँसँग यसरी पढ्न चाहन्छु। र मानिसहरूलाई यसो भनेर आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारी र लेबीहरूलाई देख्छौ, तब तिमीहरू आआफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूलाई थाहा पाउँछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ। तर तिमीहरू र त्यसका बिचमा करिब 1000 मिटरको अन्तर राख। मैले तपाईँलाई अघि भने यहाँनिर चाहिँ अब यिनीहरू यर्दन तर्न लागेको छ, यर्दन नदी तर्न लागेको छ। अनि यर्दन तर्दै गर्नको लागि चाहिँ एउटा डिरेक्सन के दिँदैछ त भन्दै गर्दाखेरि चाहिँ यहोशूलाई चाहिँ यसो भन्न लगाउँछ, त्यो व्यक्तिहरू पुजारीहरू र लेबीहरूले चाहिँ परमप्रभु परमेश्वरको सन्दुकलाई बोकेर चाहिँ उनीहरू चाहिँ लैजानेछन्। सबैभन्दा अगाडि त्यो यर्दन तर्नको लागि एउटा यस्तो अवस्था चाहिँ के अवस्था बताउँदैछ भन्दै गर्दा, जब तिमीहरूले परमप्रभु आफ्ना परमप्रभु परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारीहरू र लेबीहरूलाई देख्छौ। यहाँनिर चाहिँ यिनीहरू चाहिँ त्यो यर्दन तर्नुभन्दा अगाडि चाहिँ उनीहरूले हेर्नुपर्ने भयो, उनीहरूले देख्नुपर्ने भयो। अनि त्यो देख्नुपर्ने विषय चाहिँ के थियो भन्दै गर्दा लेबी र पुजारीहरूले चाहिँ परमेश्वरको सन्दुकलाई बोकेर लैजाँदै गरेको। सन्दुकलाई हेर्नु, तिमीहरूले चाहिँ लेबी र पुजारीले बोकेर लाँदै गरेको सन्दुकलाई देख्नुपर्छ, हेर्नुपर्छ। पहिलो स्टेप चाहिँ सन्दुकलाई हेर्न लगाउँदैछ। अनि म तपाईँलाई यति बेला यसो भनौँ, त्यो सन्दुकले चाहिँ परमप्रभु परमेश्वरको उपस्थितिलाई बताउँछ। अनि भन्छ लेबी र पुजारीहरूलाई पनि तिमीले हेर्नु। सन्दुकले परमेश्वरको उपस्थितिलाई बताउँछ भने, अनि पुजारीको विषयमा हामीले हेऱ्यौँ भनेदेखिलाई हिब्रू 3 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखिलाई 1 पददेखि उता, अनि परमप्रभु परमेश्वर चाहिँ जो चाहिँ लेबी पुजारी हुनुहुन्छ, जो चाहिँ एउटा प्रेरित हुनुहुन्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। अब हामी हरेकको जिन्दगीको त्यो यर्दनलाई तर्नु हो भने तपाईँ र मेरो जिन्दगीको कुनै पनि अवस्थालाई, परिस्थितिको ठाउँलाई यदि तपाईँ र मैले पार गर्नु हो भने अब ख्रीष्ट येशूमा ग्रहण गर्ने मानिसहरूको पनि पहिलो कर्तव्य चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ उहाँको उपस्थितिमा चाहिँ नजर लगाउनु पर्ने हुन्छ। उहाँको उपस्थितिसँग तपाईँ र म चाहिँ जोडिनु पर्ने हुन्छ। अनि अर्को कुरो त त्यो उपस्थिति सँगसँगै पुजारीहरूलाई हेर्नु भनेको छ। अनि पुजारी चाहिँ ख्रीष्ट येशू हो। तपाईँ र म भित्र जो चाहिँ सधैँको लागि आएर बस्नु भएको छ। तपाईँ र मेरो जिन्दगीमा पनि धेरै कुराहरूलाई हामीले पार गर्न पर्ने समयहरू आउँदैछ प्रिय, अवस्थाहरू आउँदैछ, जुन अवस्थाहरूलाई चाहिँ तपाईँ र मैले पार गरेर अब अघि बढ्नुपर्ने हुन्छ। भलै होला त्यो लाल समुद्र तर्दै गर्दा इजरायलीहरूलाई जुन कष्ट थियो, जुन पीडा थियो, जुन व्यथा थियो, जुन समस्या थियो, जुन चाहिँ रिस्क उठाउनु पर्यो उनीहरूले, अनि यो यर्दन तर्नु उनीहरूको लागि त्यति गाह्रो चाहिँ थिएन जस्तो मलाई लाग्छ। तर उनीहरूको लागि एउटा दामी डिरेक्सन चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ सन्दुकलाई हेर्नुपर्छ, सन्दुकलाई देख्नुपर्छ तिमीहरूले। अनि पुजारीलाई पनि तिमीले हेरिरहनु पर्ने हुन्छ। प्रिय, तपाईँको जिन्दगीमा यहाँसम्म आइपुग्दै गर्दा विगतमा धेरैवटा यस्तो लाल समुद्रहरू तर्नुभयो होला। अब तपाईँलाई डर लागेको छ कि म यहाँबाट अगाडि जाँदै गर्दा पनि मेरो अवस्था फेरि पछाडिको जस्तै होला, त्यो विगतको दिनको जस्तै हुन्छ होला भन्ने तपाईँलाई डर लागेको छ भने आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, ख्रीष्ट येशूको उपस्थितिलाई तपाईँ र मैले निहाल्न सुरु गरौँ। प्रिय, जो उपस्थिति चाहिँ आज तपाईँ र म भित्र आएर बस्नु भएको छ, अनि पुजारी जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, अनि उहाँलाई हेर्न हामी नछोडौँ, उहाँ कहाँ हाम्रो दृष्टि लगाउन नछोडौँ, उहाँको कुरालाई सुन्न हामी नछोडौँ। अनि यहाँनिर चाहिँ भन्छ इजरायलीहरूले चाहिँ सबैभन्दा अगाडि चाहिँ सन्दुकलाई र पुजारीहरूलाई हेर्नुपर्ने थियो। कोही कोही बेला हाम्रो हेर्ने दृष्टिकोणहरू परिवर्तन हुन्छ, कोही कोही बेला हामीले प्रभुलाई हेर्न बिर्सिन्छौँ, कोही कोही बेला हामीले हाम्रो परमप्रभु परमेश्वरको उपस्थितिलाई देख्न हामीले छोडी पठाएको हुन्छौँ। अनि जुन उपस्थिति चाहिँ आज तपाईँ र मसँग छ, यो समयलाई हेर्दै गर्दा कति गाह्रो समय थियो जहाँनिर चाहिँ इजरायलीहरूले चाहिँ त्यो सन्दुकलाई हेर्न पर्ने, पुजारीलाई हेर्न पर्ने थियो। अनि जुन उपस्थितिले चाहिँ बेला बेला छोडेर जान्थ्यो पनि, तर नयाँ करारमा तपाईँ र म कति धन्यको व्यक्तिहरू, अनि जससँग चाहिँ कहिले पनि छोडेर नजाने उहाँको उपस्थिति चाहिँ आज हामी भित्र छ। अनि यो उपस्थितिमा तपाईँ र म साँच्चै नै सिरियस भएर उहाँको सम्बन्धमा ख्रीष्ट येशूलाई हेर्ने कुराहरूमा जब जब तपाईँ र म उहाँलाई हेर्छौँ, जब जब हामीले उहाँलाई देख्छौँ, उत्साह पाउँछौँ। प्रिय, हामी थाकेको बेलामा हाम्रो जीवनको दृष्टिकोणहरू जहिले पनि हार असफलतातिर नै हाम्रो हेर्ने, संसारतिर हेर्ने हाम्रो नजरहरू, हाम्रो दृष्टिहरू जब क्रुसलाई हेर्न सुरु गर्छौँ, जब हाम्रो परमप्रभु परमेश्वर पुजारी ख्रीष्ट येशूलाई हेर्न सुरु गर्छौँ, जब उहाँको उपस्थितिमा हामी बस्न सुरु गर्छौँ, देख्न सुरु गर्छौँ, हाम्रो जिन्दगीको पीरहरू, व्यथाहरू, समस्याहरू, परिस्थितिहरू हाम्रो जिन्दगीमा पार गर्न साँच्चै नै मजा आउँछ। प्रिय, धेरैचोटि त्यो क्रुसले हामीलाई मद्दत गर्छ, तर हाम्रो दृष्टिकोण चाहिँ क्रुसतिर, पुजारीतिर, हाम्रो दृष्टिकोण चाहिँ परमप्रभु परमेश्वरतिर हामीले लगाउन छोड्नु हुँदैन। अनि दोस्रो कुरो यहाँनिर के भनेको छ, अनि लैजाने पुजारीहरूलाई, लेबीहरूलाई देख्छौ तब तिमीहरू आफ्नो ठाउँ चढेर त्यसका पछि लाग। पहिलो कुरो चाहिँ पुजारी र सन्दुकलाई हेर्नु अर्थात् देख्नु। हेर्नुहोस् है, तपाईँ र मेरो जिन्दगीमा धेरैचोटि महसुस हुँदैन म भित्रै परमेश्वरको उपस्थिति छ भन्ने कुरा हामीले देखेका हुँदैनौँ, कोही कोही बेला अनुभव गरेका हुँदैनौँ। मसँग ख्रीष्ट येशू हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने कुरा धेरैचोटि हामीले देखेका हुँदैनौँ। तर यहाँनिर चाहिँ भन्छ तिमीहरूले देख्नुपर्छ, तिमीहरूले हेर्नुपर्छ, त्यो सन्दुकलाई हेर्नुपर्छ, तिमीहरूले पुजारीलाई हेर्नुपर्छ, ताकि म देखेको चाहन्छु, तिमीहरूले हेरेर देखेको म चाहन्छु। अबको दिनहरूमा चाहिँ तपाईँ र मेरो आत्माको आँखाहरू खोलियोस्, अबको दिनहरूमा चाहिँ आत्माको कानहरू हाम्रो खोलियोस्, होइन, ताकि हामीले परमेश्वरको वचनलाई सुन्न सकौँ, परमेश्वरको आवाजलाई सुन्न सकौँ, ताकि हाम्रो आँखाले उहाँ मसँगै हुनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले देख्न सकौँ। प्रिय, देख्न सकौँ। कोही कोही बेला तपाईँ र मैले थुप्रै कुरालाई, संसारको दृष्टिहरूलाई हामीले देख्छौँ, थुप्रै अईश्वरीय कुराहरूलाई हामीले देखिराखेका हुन्छौँ, तर परमप्रभु परमेश्वरको हामीसँगै भएको उपस्थितिलाई हामीले मिस गरिराखेको हुन्छौँ। देख्ने आदत हराइसकेको हुन्छ, उहाँको अब सुन्ने आदतहरू हामीले हराइसकेको हुन्छौँ। तर मलाई मजा लागेको कुरो चाहिँ इजरायलीहरूलाई भन्दैछ, तिमीहरूले धेरै लामो यात्रा गरिसक्यौ, तिमीहरूको जिन्दगीको जर्नीमा धेरै थाक्यौ, धेरै कुराहरू भोग्यौ, तर पनि अब तिमीहरूको जिन्दगीमा एउटा कुरोले फरक ल्याउँछ, त्यो चाहिँ परमेश्वरको सन्दुक, जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ, तिमीले देख्न सुरु गर्यौ भनेदेखिलाई तिम्रो जिन्दगीको कठिनाइहरू विगतको समयमा तर्दै गर्दाखेरि, लाल समुद्र तर्दै गर्दा भोगेको कष्टहरू भन्दा पनि डरलाग्दो कष्टहरू चाहिँ परमेश्वरको उपस्थितिलाई देख्न थाल्यो भनेदेखिलाई त्यो उपस्थितिले चाहिँ समस्या भन्दा पनि शक्तिशाली चाहिँ तिमीले त्यो उपस्थितिलाई देख्न थाल्छौ। अनि त्यो उपस्थितिलाई तिमीले जब देख्न थाल्यौ भनेदेखिलाई, पुजारीलाई देख्न थाल्यौ भनेदेखिलाई त्यो समस्या, कठिनाई, परिस्थिति भन्दा पनि शक्तिशाली चाहिँ तिमीले पुजारीलाई महसुस गर्न थाल्छौ, देख्न थाल्छौ। अनि परमप्रभु परमेश्वरको वचनले भन्छ। अनि दोस्रो कुरो चाहिँ भन्छ, अनि तब तिमीहरूले जब त्यो देख्छौ, देखेपछि एक ठाउँमा बसी नरहनु, ठाउँलाई छोड्नु भन्छ। पहिलो कुरो त देख्नु, उपस्थिति र पुजारीलाई हेर्नु अर्थात् देख्नु हो भने दोस्रो कुरो चाहिँ ठाउँ छोड्नु थियो उनीहरूले। तिमीले देख्यौ भने, तिमीले सुन्यौ भने, तिमीले थाहा पायौ भनेदेखिलाई एकै ठाउँ देखेर पनि अटेरी भएर बसी नरहनु। मलाई लाग्छ यो चाहिँ कम्फर्ट जोनलाई छोड्नु भनेको हो जस्तो लाग्छ। हाम्रो आरामको ठाउँलाई, आरामको जग्गालाई तपाईँ र मैले त्याग्नुपर्ने हुन्छ। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीमा एक प्रकारको आरामको ठाउँ, आरामको जग्गा कोही कोही बेला तपाईँ र मैले ओकटेर बसेका हुन्छौँ। मैले एक दिन एउटा घटना बोल्दै थिएँ, दाउद र गोलियतको लडाइँ हुँदै गर्दाखेरि 17 अध्यायमा लेखेको छ पहिलो सामुएलमा, इजरायलीहरू एउटा डाँडामा थियो अरे, पलिस्तीहरू अर्को डाँडामा थियो अरे। यताबाट धम्काउँथ्यो, उताबाट पनि धम्काउँथ्यो, अनि धम्का धम्की हुँदै दिन बितेको चाहिँ 40 दिन भइसकेको थियो। अर्कोले पनि एउटा डाँडा छोड्दैन, अर्कोले पनि अर्को डाँडा छोड्दैन। यदि मलाई लाग्छ उनीहरूको जिन्दगीमा उनीहरूको बिचको लडाइँलाई सिद्ध्याउनु हो भनेदेखिलाई चाहिँ उनीहरूले डाँडा छोड्नुपर्ने हुन्थ्यो, एउटा न एउटा डाँडालाई चाहिँ छोड्नुपर्ने हुन्थ्यो। अनि दुईटाले डाँडा नछोड्ने। अनि दाउदको कानमा जब त्यो कुरा पर्यो, अनि दाउद चाहिँ त्यो डाँडामा उभिएर उसको धम्कीलाई सुनिबसेन, अनि दाउदले चाहिँ ठाउँ छोडिदियो प्रिय, जग्गालाई छोड्यो। अनि त्यो ठाउँलाई छोडेर चाहिँ ऊ राजा भएकोमा गएर भन्छ म लडाउँछु। त्यति मात्र होइन, अनि उसले चाहिँ गएर चाहिँ त्यो दैत्य गोलियतको छेउमै पुगिसकेको थियो होइन। उसले चाहिँ ठाउँलाई जब छोड्यो नि, अनि उसको जिन्दगीमा लडाइँलाई ऊ जित्न सफल भयो। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीमा पनि अनेकौँ कुराहरूको धम्की, परिस्थितिको धम्की, चुनौतीको धम्की सुन्दै एउटा आरामले बसेको ठाउँ हुन्छ नि, त्यो एउटा डाँडा, त्यो एउटा ठाउँ जहाँनिर चाहिँ तपाईँ र मैले कम्फर्ट जोन बनाएर बसेका हुन्छौँ। प्रार्थना पनि एउटै त्यो सर्कलमा मात्रै कण्ठस्थै बनाएको छ, एउटै मात्रै हुन्छ नि त्यो। अब त्यो सबलाई थाहा भइसक्यो यसले यसै भन्छ भनेर, हो, शैतानलाई पनि थाहा भइसक्यो यसले यसै भन्छ भनेर। त्यो वरिपरि त्यति प्रार्थना मात्र एउटा फ्रेमभित्रको जिन्दगी हुन्छ नि, चर्च जाँदैछ आउँदैछ होइन, ऊ बढ्ने पनि होइन, बिग्रिहाल्ने पनि होइन, हुन्छ नि कसै कसै बेला बढिहाल्ने पनि होइन, बिग्रिहाल्ने पनि होइन, ठिकैको भएर निदाइहाल्ने पनि होइन, सपना देखिहाल्ने पनि होइन, कसै कसै धर्म परेको हुन्छ नि। अनि यहाँ चाहिँ बाइबलले भन्छ हामीले चाहिँ कोही कोही बेला त्यसरी हाम्रो ठाउँलाई एउटा आरामको ठाउँलाई ओगटेर बसेका हुन्छौँ। तर जब प्रभुको उपस्थितिलाई देख्ने मान्छे, पुजारीसँगको मुठभेट हुने मान्छे, ख्रीष्ट येशूसँगको मुठभेट हुने मान्छे चाहिँ नि एकै ठाउँ बसेर रहँदैन प्रिय। उसले ठाउँ छोड्छ, उसको आलस्यको ठाउँलाई छोड्छ, उसको के भनौँ आरामको ठाउँलाई छोड्छ, उसको जिन्दगीको थुप्रै ठाउँहरू जुन ठाउँहरू चाहिँ उसलाई उन्नति गर्नु दिँदैन नि, त्यो ठाउँलाई चाहिँ छोड्न लगाउँछ। अनि यहाँनिर बाइबलले भन्छ तिमीले आफ्नो ठाउँलाई छोड्छौ, अनि त्यो ठाउँलाई छोड तिमीले, र छोडेर चाहिँ त्यसको पछि लाग्नुपर्छ। That means त्यो उपस्थितिको पछि तिमी लाग्नुपर्ने हुन्छ, पुजारीको पछि तिमी लाग्नुपर्ने हुन्छ। प्रिय तपाईँलाई मैले चेक गरौँ, मैले मेरो जीवनमा यस्तो कुनै आरामको ठाउँलाई मैले ओगटेर बसेको छु भने जहाँनिर चाहिँ मेरो जिन्दगी चाहिँ एउटा के भनौँ स्ट्याग्नेसन भन्छ नि, त्यो एउटा अचल भएर बसिरहने होइन। पानी त पानी नै हो, अर्को चाहिँ बग्ने हुन्छ, अर्को चाहिँ जमिराखेको हुन्छ नि, त्यहाँ कोही बेला त्यो पोइजन जामिएको पनि थाहा हुँदैन रहेछ है। तर तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरले एकै ठाउँ जमिएको पानीको रूपमा होइन, तर बग्ने पानीको रूपमा परमेश्वरले तपाईँलाई मलाई निर्माण गर्न चाहनुहुन्छ। जब परमप्रभु परमेश्वरको उपस्थितिसँग तपाईँ र मेरो मुठभेड हुन थाल्छ, जब पुजारी ख्रीष्ट यीशुसँगको सम्बन्धलाई तपाईँ र मैले देख्न थाल्छौँ, उहाँको आश्चर्य कामहरू देख्न सुरु गर्छौँ नि, तपाईँ र म एकै ठाउँ बसिरहँदैनौँ प्रिय। हाम्रो जिन्दगीको आयाम परिवर्तन हुन्छ, डाइमेन्सन चेन्ज हुन्छ, अनि एक ठाउँमा बसिरहने होइन, दुखी भएर निराश भएर थाकेर बसिरहने होइन। अनि तेस्रो कुरा चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउँछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ। साह्रै मजा लागेको यो कुरा चाहिँ परमेश्वरको उपस्थितिसँग जिउँदै गर्दा ख्रीष्ट येशूसँगको उपस्थिति जो चाहिँ हामीभित्र हुनुहुन्छ, अनि पुजारी ख्रीष्ट येशूसँगको हातेमालामा उहाँ चाहिँ म भित्र हुनुहुन्छ, मेरो लागि क्रुसमा मर्नुभयो, अनि उहाँले मलाई अनन्त जीवन दिनुभयो, मलाई नयाँ जीवन दिनुभयो, उहाँले मलाई आफ्नो सन्तान बनाउनु भयो, उहाँले मलाई उहाँ जस्तै हुन दिनुभयो, अनि म चाहिँ उहाँको छोरा हुँ, म चाहिँ उहाँको छोरी हुँ भन्ने कुरो थाहा पाएपछि नि तपाईँ र म बसिरहँदैनौँ, तपाईँ र म चलपल गर्न सुरु गर्छौँ। हाम्रो आत्माको चलपल सुरु हुन्छ। अनि चलपल सुरु हुँदा हुँदा नै परमप्रभु परमेश्वरको वचनले चाहिँ के भन्छ भन्दै गर्दा जुन बाटो तिमीहरू हिँड्नेवाला छौ त्यो बाटो तिमीले कहिले पनि हिँडेका छैनौ। तपाईँ र मलाई चाहिँ पवित्र आत्मा परमेश्वरले यस्तो गोरेटोतिर लान चाहनुहुन्छ, अनि जुन गोरेटो चाहिँ तपाईँ र मेरो लागि नयाँ छ, जुन अनुभव तपाईँ र मैले जुन विजय हासिल गरेको थियौँ नि, अनि हामीले देखेको विजय, सुनेको विजय मात्र होइन, तर हामीले कहिले पनि जिन्दगीमा अनुभव नगरेको विजयको गोरेटोबाट प्रभुले लानुहुन्छ। यहाँनिर इजरायलीहरूलाई चाहिँ प्रभुले त्यसो भनिदिनुहुन्छ, किनभने त्यो बाटो तिमीहरू पहिले कहिले पनि हिँडेका छैनौ, तर तिमीहरू र त्यसका बिचका करिब 1000 मिटरको अन्तर राख। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्दा तिमीहरू जुन बाटो हिँड्न लागेको छौ नि, हिँड्दैछौ, त्यो गोरेटो कहिले पनि तिमीले हिँडेको छैनौ। यस्तो नयाँ गोरेटो छ तिमीहरूले सोचेको पनि छैनौ। आज म तपाईँलाई भनौँ, तपाईँ र मेरो लागि चाहिँ उहाँले एउटा यस्तो रहस्यलाई राख्नु भएको छ, अनि जुन चाहिँ रहस्यभित्र तपाईँ र मैले कहिले पनि अनुभव नगरेको कुराहरूलाई प्रभुले अब अनुभव गर्न दिँदै हुनुहुन्छ। प्रिय, कहिले पनि नसुनेको कुरालाई सुन्न लागेको छौँ, कहिले पनि नदेखेको कुरालाई देख्न लागेको छौँ, कहिले पनि नहिँडेको गोरेटोहरूमा हिँड्दै गर्दा परमप्रभु परमेश्वरले हामीलाई यस्तो अनुभव गर्न दिनुहुन्छ। अनि त्यो अनुभव चाहिँ तपाईँ र मैले पवित्र आत्मा परमेश्वरसँग भएर ख्रीष्ट येशूको उपस्थितिमा जिउँदै गर्दाखेरि प्रिय, अनि संसारको अनुभव फरक फरकको छ होइन। संसारमा हुँदा कुन कुन अनुभव थियो, अहिले प्रभु येशूलाई ग्रहण गरेपछि हाम्रो अनुभव कस्तो भएको छ, अहिले नै त ठुलो अन्तर छ भने झन् साह्रो आउँदो समयहरूमा यो वर्तमान दिनमा परमप्रभु परमेश्वरको उपस्थितिलाई देखेर हेरेर उहाँसँग सँगै जब हामी एक ठाउँमा थकित भएर बसी नरहेर, गलेर बसी नरहेर परमप्रभु परमेश्वरको उपस्थितिमा हामी हिँड्न थाल्यौँ भने नि हामीले जिन्दगीमा कहिले पनि अनुभव नगरेका कुराहरू परमप्रभु परमेश्वरले हामीलाई गर्न दिनुहुनेछ, अनुभव गर्न दिनुहुनेछ। मसँग छैन भनेर दुखी नहौँ, प्रभुले हाम्रो जिन्दगीमा गर्न लाउनुहुन्छ। त्यो दाउद निराश भएन, परबाट गोलियतले तरवार देखाउँदै गर्दाखेरि ए मसँग त तरवार छैन, पख म तरवार लिएर आउँछु भनेन, थिएन, तर पनि ऊ विश्वासमा नै खडा भयो, म तँलाई लडाउँछु, तँलाई म ढाल्छु। अनि अन्तमा उताबाट पनि बोल्दै थियो, यताबाट पनि बोल्दै थियो, उताबाट बिस्तारै आयो अरे दाउद भएतिर, त्यो लडाइँ खेल्ने नै होइन जस्तो गरेर आयो। अनि दाउदले जुन एडभान्टेज पायो ऊ चाहिँ कुदेर गयो भन्छ, दाउद चाहिँ कुदेर गयो अरे नि, एकै ढुङ्गाले लडाइदियो अरे। अनि जुन तरवार चाहिँ उसको हातमा थिएन, बरु त्यही दैत्य गोलियतको हातमा भएको तरवारले चाहिँ त्यो गोलियतको टाउकोलाई चाहिँ छिनाइदियो। अनि जुन कुरा उसकोमा थिएन अनि त्यो कुरा चाहिँ दाउदको हातमा आयो। प्रिय, आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँ र मसँग छैन भनेर दुखी नहौ, किनभने सबै कुराको मालिक पवित्र आत्मा परमेश्वर आज हामीभित्र हुनुहुन्छ। उहाँले हरेक कुरालाई बन्दोबस्त गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। तर तिमीहरू र त्यसको बिचमा करिब 1000 मिटरको अन्तर राख भनेको छ है। 1000 मिटरको अन्तर चाहिँ किन भन्दैछ, अनि त्यो समयमा चाहिँ यो अन्तर चाहिँ किन राख्दैछ भन्दै गर्दाखेरि चाहिँ 1000 त्यो मिटरको अन्तर चाहिँ किनभने परमेश्वरको उपस्थिति चाहिँ भयानक हुन्थ्यो, परमेश्वरको उपस्थितिको नजिक कोही पनि जान सक्दैन थियो। तर आज म तपाईँलाई मिठो कुरा भनौँ, यो नयाँ करारमा चाहिँ त्यो अन्तरलाई पनि ख्रीष्ट येशूले हटाइदिनु भएको छ। त्यो बारलाई, त्यो छेका बारलाई, त्यो लिमिटेसनलाई परमेश्वरले हटाइदिनु भएको छ। अब 1000 हातको कुरा छोडिदिउँ, तर उहाँ पवित्र आत्मा परमेश्वरको सिङ्गो उपस्थिति नै जो चाहिँ हामीभित्रै आएर बस्नु भएको छ। त्यो अन्तर छैन अब, त्यो डिस्टेन्स छैन अब, तर उहाँको उपस्थिति चाहिँ तपाईँ र मसँग छ भनेदेखिलाई अब तपाईँ र मेरो जीवनबाट परमप्रभु परमेश्वरले अद्भुत काम चाहिँ गर्न सक्नुहुन्छ। म तल आएर 6 पदलाई यसो भनेर पढ्छु, यहोशूले पुजारीहरूलाई यसो भने, करारको सन्दुक उठाएर मानिसहरूको अघि हेर। अनि यो व्यक्तिहरूलाई चाहिँ परमप्रभु परमेश्वरको करारलाई नम्बर 1 मा हेर्नु मात्र होइन, पुजारी र करारलाई देख्नु मात्र होइन, अनि नम्बर 2 मा हामीले हेर्दै थियौँ अनि ठाउँ छोड्नु मात्र होइन, नम्बर 3 मा हामीले हेर्दै थियौँ त्यसको पछि लाग्नु। अनि यहाँनिर भन्छ ठाउँ छोडेर त्यसको पछि लाग, है, पछ्याउने कुरा मात्र होइन, परमप्रभु परमेश्वरको उपस्थितिलाई पछ्याइरहने कुराहरूदेखि अझै धेरै कुरा परमेश्वरको वचनले भन्छ। त्यो अन्तरको कुरा हामीले हेऱ्यौँ, डिस्टेन्सलाई पनि हामीले हेऱ्यौँ, अनि नयाँ करारमा चाहिँ त्यो अन्तर छैन, डिस्टेन्स छैन भन्ने कुरा हेऱ्यौँ। अनि 6 अलिक तलतिर आएर मैले तपाईँलाई भन्दैछु, यहोशूले चाहिँ पुजारीहरूलाई यसो भन्यो, करारको सन्दुक उठाएर मानिसहरूको अघि अघि हिँड। परमप्रभु परमेश्वरको सन्दुकलाई उठाउन लगायो। हामीले माथि हेर्दै थियौँ, आफ्नो ठाउँलाई छोड्नु अनि ठाउँलाई छोडेर चाहिँ उहाँको पछि लाग्नु, होइन? हामी दुनियाँको पछि लाग्यौँ होला, संसारको पछि लाग्यौँ, तर हातमा केही पनि फेला पारिएन। हामीले हाम्रो ठाउँलाई पनि छोड्ने कोसिस गऱ्यौँ। तर अझै मजाले तपाईँले भरैतिर पढ्नु होला, यहाँ साह्रो रमाइलो रहस्यमय प्रकाशहरू लुकेको छ मलाई लाग्छ। उब्जनीको भेटीलाई प्रभुले ग्रहण गर्नु भएन कैनको। अनि त्यसपछि कैनलाई यति धेरै रिस उठ्यो, यति धेरै रिस उठ्यो, अनि उसले डाहा गर्न लाग्यो र उसको आफ्नो भाइलाई उसले मार्ने कोसिस गर्यो। तर मलाई मजा लागेको कुरा चाहिँ रिस उठेको ठाउँमा नै उसले त्यही परमप्रभु परमेश्वरको बिचमा नै चाहिँ उसले ठहरै हिर्काएर मार्यो भन्दैन, एउटा रणनीति के बनायो भन्दै गर्दा कैनले उसको भाइलाई भाइ जाउँ खेतमा भनेर लग्यो, खेतबारीमा लग्यो। एउटा रहस्य चाहिँ हाबिलले त्यहाँ के गुमाइ पठायो भन्दै गर्दा नि, म जुन ठाउँमा स्वीकृत भएको छु, म जुन ठाउँमा सुरक्षित छु, यो ठाउँलाई चाहिँ छोड्नु हुँदैन भन्ने रहस्य चाहिँ उसले बिर्सिनुहुन्थ्यो, होइन? म परमप्रभु परमेश्वरसँग छु, किनभने उहाँले मलाई एक्सेप्ट गरेको छ भने म उहाँको भइसकेको छु, होइन? अनि म यो ठाउँलाई छोड्नु हुँदैन। तर भाइले चाहिँ के भन्दैछ, दाजुले चाहिँ भाइ आइज जाउँ खेतबारीमा। अनि अर्को रहस्य चाहिँ उसले यो बुझ्नु पर्थ्यो, जुन खेतबारीको अन्नलाई प्रभुले एक्सेप्ट गर्नु भएन भनेपछि त्यो खेतबारी पनि राम्रो चाहिँ होइन, होइन? त्यो जाने ठाउँ होइन त्यो खेतबारी, त्यहाँ जानु हुँदैन थियो ऊ। अनि दुःखको कुरा, आफ्नो दाइले जाउँ भनेको ठाउँमा हाबिल हिँड्यो अरे। साह्रो अचम्मको कुरा छ यहाँ। तपाईँ र म पनि नि प्रभुको छोराछोरी, परमेश्वरको आत्मालाई बोक्ने व्यक्तिहरू चाहिँ नि जहाँ पायो त्यहीँ जे भन्यो त्यहीतिर चाहिँ यस यस भन्दै कुदिरहनु चाहिँ हुँदैन खासमा चाहिँ। परमेश्वरको उपस्थितिले, परमेश्वरको आत्माले, परमेश्वरले तपाईँ र मलाई जहाँ जे भन्नुहुन्छ हामी त्यो कुरातिर दौड्यौँ भने हामीले कहिले पनि फेल खाँदैनौँ प्रिय। तर कोही कोही बेला त हामीलाई उचाल्ने, फुर्काउने, कुनै के के उफार्नेहरूले हामीलाई कहाँ कहाँ के के भन्दै गर्दा हामी दौडी पठाइहाल्छौँ अनि त्यति बेला साह्रो नमिठो घायल हुन्छौँ। मलाई यो 4 अध्याय उत्पत्ति 4:8 पद खुबै मन परेको घटना हो। यहाँ भन्छ, कैनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। हेर्नुहोस् त, यदि म यो कल्पना गर्छु हाबिलले चाहिँ आफ्नो ठाउँलाई नछोडेको भएदेखिलाई ऊ जुन ठाउँमा स्वीकृत भएको थियो, जहाँनिर चाहिँ उसको भेटीलाई स्वीकार गरेर ऊ परमेश्वरको साथमा थियो, त्यतिन्जेलसम्म चाहिँ ऊ सुरक्षित थियो। प्रिय, तपाईँ र म चाहिँ परमेश्वर तपाईँ र मसँग भएको कारणले गर्दा सुरक्षित छौँ। पवित्र आत्मा तपाईँ र मसँग भएको कारणले गर्दा सुरक्षित छौँ। हामी उहाँसँग भएको कारणले गर्दा सुरक्षित छौँ। जबसम्म तपाईँ र म उहाँसँग रहन्छौँ तपाईँ र म सुरक्षित छौँ। जबसम्म हामीले उहाँको आवाजलाई सुन्छौँ हामीलाई धोका हुँदैन। उहाँले भनेको कुरा जबसम्म तपाईँ र म गर्छौँ हामीलाई पछुताउनु पर्दैन प्रिय। तर त्यति बेला पश्चाताप सुरु हुन्छ, त्यति बेला तपाईँ र मेरो जिन्दगीको धोका सुरु हुन्छ जब चाहिँ हामीले उहाँले भनेको कुरालाई सुन्न छोड्छौँ, उहाँलाई देख्न छोड्छौँ, उहाँलाई महसुस गर्न छोड्छौँ, तपाईँ र मेरो जिन्दगीको पतन हुन्छ। अनि उहाँलाई छोडेर जब हामी भाग्न सुरु गर्छौँ झन् खतरा चाहिँ त्यति बेला हुन्छ। अनि त्यो अवस्थामा उसको भाइलाई कैनले हिर्काएर मारिदियो प्रिय। धेरैचोटि शैतानले नि तपाईँ र मलाई त्यो बेलासम्म चाहिँ आक्रमण गर्न सक्दैन है होला। तपाईँले भूतको कथा सुन्नु होला, तपाईँले अनेक अनेकौँ कुराहरू तपाईँले सुन्नु भएको छ होला, तर पनि आज म तपाईँलाई भन्छु त्यो भूत त एउटा साधारण हाँसउठ्दो एउटा जन्तु हो भन्छु म त तपाईँलाई। तर नि परमप्रभु परमेश्वर जो चाहिँ यति शक्तिशाली परमेश्वर हुनुहुन्छ, जो चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ, तपाईँ र म भूतसँग डराइ हिँड्ने विश्वासी होइन है। तपाईँ र म कुनै केसँग सपना देख्दाखेरि साह्रै फेत्रक फेत्रक पर्नेहरू चाहिँ होइन है। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँ र म चाहिँ शक्तिशाली परमप्रभु परमेश्वरको आवाज त सुनेर हिँड्ने मानिसहरू हो। कसै विश्वासी भूतसँग थर्कामान, शैतानसँग थर्कामान। अस्ति एकजना दिदीले यसो अरे, पास्टर बाउ शैतानको कानमा चाहिँ नपरोस्, सुरु के गर्छ भनेको त शैतान के साह्रो बाठो छ आमा, उसको कुरा चाहिँ होइन, शैतान के साह्रो चलाक, त्यसले थाहा पायो भने त अहिले सकिहाल्छ है पास्टर बाउ भन्छ मलाई पो। अब म त हो पनि भनेन होइन पनि भनेन। अनि लास्टमा मैले भने तपाईँको लागि शैतान चाहिँ त्यति डरलाग्दो हो, भूत आत्मा चाहिँ त्यति खतरा हो होइन। अनि त्यसले गर्नु गरेको छ। कोही कोही बेला नि शैतान चाहिँ त्यति भयङ्कर लाग्छ हामीलाई, तर आज म तपाईँलाई भनौँ त्यो चाहिँ सधैँको लागि परमप्रभु परमेश्वरले हराइसक्नु भएको छ, अलरेडी त्यो हारिसकेको छ। अब तपाईँ र मैले त्यसलाई लडाइरहनु पर्ने दुःख गर्नु पर्दैन है। तपाईँलाई म इन्करेज गरौँ, त्यसलाई अघिबाटै परमेश्वरले लडाइसक्नु भएको छ। अब तपाईँ र म त त्यसको युक्तिहरूको विरुद्धमा मात्रै हो लडाइँ गर्ने होइन, त्यसको युक्तिको विरुद्धमा चाहिँ तपाईँ र म खडा हुने। त्यो युक्ति भनेको पनि ओरिजिनल कुरा होइन, डुप्लिकेट कुरा हो। खासमा त अन्दाजीमा झुक्काइ मुक्काइको कुरा हो युक्ति, स्ट्राटेजी, रणनीति भन्छ नि। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तर तपाईँ र म चाहिँ उहाँको उपस्थितिमा रहिरह्यौँ भने, उहाँको उपस्थितिदेखि भाग्यौँ भने, उहाँसँगको सम्बन्धदेखि टाढियौँ भने तपाईँ र मेरो जिन्दगीमा धेरैचोटि तपाईँ र म घायल भई पठाउँछौँ। तर पनि हाम्रो परमप्रभु परमेश्वर जसले चाहिँ फेरि पनि रेस्टोर गर्न सक्नुहुन्छ, निर्माण गर्न चाहिँ सक्नुहुन्छ। मलाई यो एफिसी 6:10 पद खुब मनपर्छ, अन्त्यमा प्रभुको शक्ति र सामर्थ्यमा बलवन्त हो भन्ने कि। अनि 11 पदले चाहिँ भन्छ दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई भनेको छ। एफिसी 6:10 पदले भन्छ अन्त्यमा प्रभुको शक्ति र सामर्थ्यमा चाहिँ खडा हुनु भन्छ। किन प्रभुले शक्ति र सामर्थ्यमा खडा हुनु भन्छ भन्दै गर्दा नि प्रभुलाई थाहा छ मैले मेरो छोराछोरीलाई बनाउँदै गर्दा चाहिँ शक्तिशाली नै बनाएको हो, सामर्थ्यलो नै बनाएको हो, तर घरिघरि शक्तिहीन छु भन्ने एक्टिङ गरी पठाउँछ अनि त्यति बेला चाहिँ काम बिग्रिन्छ होइन। घरिघरि चाहिँ म सक्दिनँ भन्ने कुरा सानो कुरासँग पनि कुनै केसँग पनि डराइहिँड्छ, भागिहिँड्छ, डराइहिँड्छ। तर आज म चाहिँ तपाईँलाई एउटा कुरा भन्न मन पराउँछु, तपाईँ र मेरो जीवनमा चाहिँ परमप्रभु परमेश्वरको वचनले एफिसी 6:10 भन्छ तपाईँ र म चाहिँ शक्तिशाली हुने समय आएको छ। अब शक्तिशाली कसरी हुने? भयङ्कर कुरा गरेर, बाठो कुरा गरेर होइन प्रिय, ह्यान्डसम ब्युटी भएर होइन, शक्तिशाली चाहिँ त्यति बेला हुन्छौँ जब हामी भित्रको रहस्यलाई हामीले पत्ता लगाउन थाल्छौँ। ख्रिस्ट म भित्र हुनुहुन्छ, म ख्रिस्ट यीशु जस्तै छु, ख्रिस्ट यीशुमा भएर म सबै कुरा गर्न सक्छु। म विजय मात्र होइन, विजयभन्दा पनि बढी भएको छु। मेरो ख्रिस्ट यीशुमा असम्भव केही पनि छैन, सबै कुरोहरू सम्भव छ। अनि मेरो ख्रिस्ट यीशु जस्तै संसारमा कोही पनि छैन, होइन? मेरो हेराइ यीशुको हेराइ हो, मेरो बोलाइ यीशुको बोलाइ हो, अनि मेरो गराइ यीशुको गराइ हो। मैले जे पनि गर्छु ख्रिस्ट यीशुले जस्तै गर्छु। अनि मेरो जीवनमा भएको कुनै पनि कुराहरू जुन कुरो चाहिँ शैतानको युक्तिहरू, त्यो कुरो त सधैँको लागि हारिसकेको छ। अनि ख्रिस्ट येशूले मलाई विजयभन्दा बढी बनाउनु भएको छ। ओहो, यो कुराहरूलाई जब तपाईँलाई मैले आफ्नै बनाउँछौँ नि, यो रहस्यलाई हामीले पत्ता लगाएर आफ्नो बनाएर हिँड्न डुल्न सुरु गर्छौँ, अनि शक्तिशाली कुरा शैतानको युक्तिहरूलाई तपाईँ र मैले जित्न सक्छौँ। त्योमा प्रभुको शक्ति र सामर्थ्यमा बलवन्त भयो भन्ने चाहिँ किन मनपर्छ भनेको भन्दा नि, होइन, आजको समयमा को चाहिँ छ होला म दुर्बल हुन्छु भन्ने मनपर्छ के? म दुर्बल हुन्छु, मलाई हेपल भन्ने को चाहिँ छ होला? कुन राष्ट्र छ होला हार्नु चाहने? युक्रेन र रसियाको लडाइँ सानो लामो भएन, होइन? सबले भन्थे युक्रेन हारेकै हो, बुइ रसिया त खतरा देश हो, र पनि घिस्रिँदै भए पनि पेल्यो। हात उठाइदिनु नि, दुनियाँले भन्यो युक्रेनले हात उठायो भने त भइगयो त हौ, बिचरा अरू मान्छे मर्थेन, ऊ अलरेडी हारेको छ, तर उसको मनमा म हारेको छु नि भएन, म जित्छै जित्छु भनेर पेलेको पेले। कुन चाहिँ राज्य चाहिँ छ होला जुन राज्य चाहिँ आज दुर्बल हुन्छु भन्ने, होइन, बलियो हुन्छु भन्ने नै छ, जित्छु भन्ने? कुन चाहिँ मान्छे होला जो चाहिँ हार्छु मलाई पेल ल भन्ने मान्छे कोही पनि देखेको छैन। मातेर खुट्टै नलाग्नेले पनि भन्दै गरेको हुन्छ, खेल्छस् भने आइज पछार्छु। आमा बिचरा छोयो भने लडेर कहाँ पुग्छ, र उसलाई भन्छ म जित्छै जित्छु तँलाई आइज। त्यहाँसम्मको फुर्के पो त। संसारमा आज हेऱ्यौँ भने को चाहिँ हार्न चाहन्छ हौ? कोही पनि चाहँदैन। तर कोही कोही बेला मान्छेहरू पैसाको शक्तिमा तुजुक लडाउँछन्, कोही कोही बेला ज्ञानको शक्ति प्रयोग गर्छन्, होइन, कोही कोही बेला मानिसहरूको शक्ति प्रयोग गर्न खोज्छन्। तर आज मैले तपाईँलाई भनौँ, उनीहरू त विजय मात्रै हुन्छन्, तर ख्रिस्ट येशूमा उहाँको शक्तिमा जिउनेहरू चाहिँ विजय मात्र होइन, त्योभन्दा पनि बढी हुन्छ, त्योभन्दा पनि शक्तिशाली हुन्छ। अनि त्यो व्यक्ति चाहिँ कसलाई प्रभुले बनाउनु भएको भन्दै गर्दा नि, तपाईँ र मलाई परमप्रभु परमेश्वरले बनाउनु भएको हो। तपाईँ र मलाई त हरेक कुराको अधिकार दिएको छ। भूत आत्माहरू, दुष्ट आत्माहरू तपाईँ र मेरो अधिकारलाई मान्नुपर्छ, रोग र बिमारले अधिकारलाई मान्नुपर्छ। प्रिय, आज म तपाईँलाई भनौँ, कुनै के पो भएछ अरे, भूत पो देखेछ अरे, अब चाहिँ डराउने होइन। तपाईँ र मैले चाहिँ त्यसलाई अधिकार गरेर खेद्ने हो है। त्यसलाई त तपाईँ र मैले अधिकार गर्ने हो, ढुक्क भएर नडराइकन। तपाईँ र म चाहिँ कानुनिक रूपमा छौँ भने त्यसले केही पनि गर्न सक्दैन। मैले जहिले पनि भन्छु, काठमाडौँको नखु जेल चाहिँ खाली छ अरे, कैदीहरू पनि छैन अरे। कल्पना गरौँ न, पुलिसहरू पनि हातमा डन्ठा बोकेर घुम्दैछ। अब नखु जेलै खाली छ, कैदीहरू भए पो ठटाउनु, कुट्नु पिट्नु, पुलिसहरूको पनि हात त चिलाउँछ, डन्ठामा तेल लाउँदै राख्दै कुन चाहिँ आउँछ भक्कु हिर्काउँछु भन्नु छैन। तर नि उदाहरणको लागि कसै एउटा व्यक्ति, भाइ विशाल चाहिँ ह्यान्डसम भएर सुट लगाएर हो, ब्यागमा बाइबल बोकिहालेर माथि एउटा के भन्छ चर्चमा बोल्नुको लागि जाँदै गर्दाखेरि, हो भाइ ह्यान्डसम भाइ यहाँ आउँ त, पुलिसले नि त्यही जेलकै छेउबाट जाँदै गर्दा, तपाईँको नाम के हो? मेरो नाम विशाल हो। कहाँ जानुभएको? हाम्रो चर्चको सङ्गतिमा गएको। छ्याप्पै समातेर पुलिसले यसो भन्नु पाउँछ, कुट्नु पाउँछ? हाम्रो जेल कहिलेदेखि खाली भएको? तिमी चाहिँ सेवा गरी बस्छौ, ह्यान्डसम भएर घुमिबस्छौ, हिँड त, हाम्रो जेल कहिले खाली भएको? पाउँछ? हजुर पाउँदैन नि त्यो त। कसै गरी छोरीको नाम के भयो? हजुर मञ्जली। मञ्जली चाहिँ कलेज जाँदैछ अरे। बहिनी बस बस एकछिन, पुलिसले नि कहाँ गएको? बहिनीले भन्छ कलेज गएको। के हो तिम्रो नाम? मञ्जली। अनि हाम्रो जेल कहिलेदेखि खाली भएको? तिमी चाहिँ कलेज पढिबस्छौ, यति धेरै फुर्सद छ तिम्रो, हिर्काउँदै लानु पाउँछ? पटक्कै पाउँदैन। पुलिसलाई त्यो अधिकार अलिकति पनि छैन, कानुनिक रूपमा लिगल्ली अनुमति छैन। भनेपछि जेलभित्र हाल्ने पुलिस पनि होइन, सरकार पनि होइन, तर जेलभित्र हाल्ने चाहिँ हाम्रै बेहोरा हो। भन्दा कस्तो बुझ्नुहुन्छ? अब मैले तिन तमास बेहोरा देखाइ हिँड्छु, पुलिस भएकोमा खबर पुग्यो भने आउँदैन। अनि पुलिसले भन्छ तिमीले बदमास गर्यौ भने हेर्नुपर्छ, भागेर सात समुद्र पारी जाउँ न, वर्षौँ बितोस् न, खोजेर लिएर पक्रेर भए पनि त्यो भित्र हाल्छ। अनि त्यो जेलमा हालेर कुन चाहिँ डिजाइनमा हाल्नुपर्छ त उसैलाई थाहा छ। अनि हामी चाहिँ फेरि किन हावामा शैतान भन्नु बित्तिकै थर्कमान भइसकेको छन्। अब्बै शैतान त शैतानै हो नि, दुष्ट त खतरा हो नि, बुइ भूत आत्मा खतरा हो।
अनि त्यति साह्रो गर्नु पर्दैन हौ, त्यसले केही पनि गर्ने अधिकार छैन, किनभने हामीभित्र त सर्वशक्तिमान पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हामीले बेहोरा चाहिँ देखाउनु भएन नि त, बेहोरा चाहिँ देखाउनु भएन, होइन? फेरि कोही कोही बेला त क्रिस्चियन त हो, क्रुसको गीत पनि गाइन्छ, ख्रीष्ट येशू म भित्र भन्ने पनि गाइन्छ, तर बेहोरा देखाएर तिन तमासा भने उसको चाहिँ के हुन्छ थाहा छैन मलाई, होइन? आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, शैतानलाई अलिकति पनि, त्यो भूतात्माहरूलाई अलिकति पनि अधिकार छैन कि तपाईँ र मलाई टच गर्ने, तपाईँ र मलाई छुने पनि अधिकार चाहिँ छैन। तर यति चाहिँ हो, तपाईँ र म चाहिँ आफ्नो रहस्यलाई बुझेर, तपाईँ र म चाहिँ आफ्नो अधिकारमा उभिएर तपाईँ र म जिउँछ भने नडराउँ प्रिय। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, प्रभुमा लागि परौँ, शक्तिशाली भएर हामी अघि बढ्न सुरु गरौँ। अनि प्रभुको शक्ति र सामर्थ्यमा हामी बलवन्त हौँ। उहाँको रहस्यमा, उहाँको उपस्थितिलाई हेर्दै, उहाँसँगको सम्बन्धमा हेर्दै डुल्दै जब तपाईँ र म अघि बढ्न सुरु गर्छौँ, साँच्चै नै आनन्द हुन्छ। 11 पदमा लेखेको छ, दियाबलसको युक्तिहरूको विरुद्धमा भन्छ। हेर्नुहोस् है, हामी शक्तिशाली भइसकेको छौँ अलरेडी ख्रीष्ट येशूसँगको सम्बन्धको जोडाइले। मैले त जहिले पनि भन्छु, शक्तिशाली हुनको लागि चाहिँ शक्तिको केन्द्रसँग जोडिनै पर्छ हामी, होइन? शक्तिको केन्द्रसँग जोडेका छैनौँ भने हामी शक्तिशाली हुन्। यो बिजुलीको बल्ब छ नि, यसमा कति उज्यालो फ्याँक्छ भनेर विज्ञापन भयङ्करै दिए तापनि जबसम्म यो करेन्टको शक्तिको केन्द्रसँग उज्यालो करेन्ट फ्याँक्ने त्यो शक्तिको केन्द्रसँग जोडिँदैन नि, भयङ्करै विज्ञापन दिए पनि यो बल्ब चाहिँ युजलेस हो खासमा। तर यदि यो बल्बको कति धेरै उज्यालो फ्याँक्ने शक्ति छ भन्ने कुरो चाहिँ नि, जबसम्म शक्तिको करेन्टको केन्द्रसँग जोडिँदैन, पावर पोइन्टसँग जोडिँदैन, तबसम्म शक्ति उज्यालो फ्याँक्ने यसको कुनै पनि कुराको महत्त्व हुँदैन। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, तपाईँ र म भयङ्कर जानेको हौला, खतरनाक हौला तपाईँ र म, तर पनि त्यो बेलासम्म तपाईँ र मेरो जिन्दगीमा अलिकति भए पनि हामी युजलेस भइराखेका हुन्छौँ, शक्तिहीन हुन्छौँ। जबसम्म चाहिँ पवित्र आत्मा परमेश्वरसँग हामी भित्र हुनुभएको पवित्र आत्मा परमेश्वरको रहस्यलाई बुझेर नि उहाँसँग हातेमालो गर्दैनौँ। आज म तपाईँलाई इन्करेज गर्छु, दिनहुँ दिन तपाईँ र म पवित्र आत्मा परमेश्वरसँगको सम्बन्धमा हातेमालोमा जोड्यौँ भने त्यो व्यक्ति शक्तिशाली हो। तपाईँ र मेरो रहस्य चाहिँ त्यो हो प्रिय। अब खोताल्न सुरु गरौँ, अब बोल्न सुरु गरौँ, अन्य भाषामा धेरै बोलौँ, पवित्र आत्मा परमेश्वरसँग बातचित गरिरहौँ, बाइबल अध्ययन गरौँ, परमप्रभु परमेश्वरलाई माया गर्न नछोडौँ, उहाँलाई मौका दिउँ, उहाँको निर्देशनमा हामी चलौँ हिँडौँ। तपाईँ र म शक्तिशाली मान्छेहरू हौँ प्रिय। अरू कुरालाई हामीले हात हाल्ने मौका नदिउँ। 11 पदले भन्दै थियो, अघि मैले भन्दै थिएँ, अनि दियाबलसको युक्तिहरूको विरुद्धमा। युक्ति भनेको चाहिँ त्यो एकदमै ओरिजिनल कुरा होइन, त्यो डुप्लिकेट हो, स्ट्राटेजी हो, रणनीति हो है। युक्ति भनेको चाहिँ हावामा अन्दाजी हिर्काउँदा पनि लाग्छ कि भन्ने हो। त्यो चाहिँ यसो गरी हेर्छु हुन्छ कि हुँदैन भन्ने हो नि त यो, होइन? युक्ति भनेको त यसो गर्छु हुन्छ कि हुँदैन, कन्फर्म चाहिँ छैन त्यो। अनि शैतानसँग चाहिँ युक्ति छ, हामीसँग चाहिँ शक्ति छ। त्यसको चाहिँ जहिले पनि युक्तिले मात्रै त्यसले चाहिँ काम बनाउने कोसिस गर्छ। शक्ति हुने थियो होला, किनभने त्यो लिगल्ली सधैँको लागि हारेको छ र शक्तिहीन भएको छ। हेर्नुहोस् है, तर शक्तिशाली र अधिकार प्राप्त गरेको चाहिँ हामी हौँ, किनभने कानुनिक रूपमा हाम्रो ख्रीष्ट येशूले चाहिँ तपाईँ र मलाई शक्तिशाली बनाइसक्नु भएको हो। कानुनिक रूपमा तपाईँ र मलाई उहाँले विजय दिइसक्नु भएको हो। हेर्नुहोस् है, त्योसँग छ भने नि युक्ति मात्रै छ। यस कारणले गर्दा युक्ति मात्रै बोकेकोसँग साह्रो डराउनु पर्दैन। युक्ति मात्रै भएकोले चाहिँ कोही कोही बेला भन्ला, खल्ती गोजीमा पैसा नहुँदै गर्दा गरिब छस् त भन्यो भने चाहिँ तपाईँ र मैले पत्याइहाल्नु हुँदैन। अरे मलाई किन गरिब भन्छस्? मेरो ख्रीष्ट येशूमा भएको उहाँको सम्पत्तिले मेरो सबै खाँचोहरू पुरा गरेको छ, मेरो जरुरत पुरा गरेको छ। मेरो ठुलो चाहिँ छोरी क्लास 10सम्म पढ्यो, अनि 11 12 अर्कै स्कुलमा, राम्रो स्कुलमा पढ्छु भने, महँगो स्कुल दार्जिलिङको। अनि छोरा अर्कै स्कुलमा पढ्यो, छोरी अर्कैमा। अनि उसको इच्छा पनि थियो, अनि त्यही स्कुलमा म छोरी लगेर एडमिसन गर्नु गएँ। टेस्टमा पास भयो। अनि उसलाई एडमिसन गर्नु गएको त छोरीको भन्दा धेरै इन्टरभ्यू त मेरो लियो, पहिला तपाईँको हुन्छ भन्यो। नम्बर 1मा ल ठिकै छ म पनि भन्छु भनेर उभिएँ। अनि किन नानीलाई यो स्कुलमा पढाउने इच्छा गर्नुभयो? अनि मैले भने सबैभन्दा अगाडि मेरो नानीले यो स्कुललाई साह्रै मन पराउँछ, यो स्कुलमा पढ्ने इच्छा थियो, सपना थियो, अनि मैले यो स्कुलमा लिएको, खुसी भयो। दोस्रो, तपाईँको मन्थली स्यालेरी कति छ भने मैले भने एउटा पनि छैन। कुन डिपार्टमेन्टमा काम गर्नुहुन्छ? मेरो डिपार्टमेन्ट अर्कै छ, अहिले एकछिनबाट भन्छु। होइन, तपाईँको मन्थली स्यालेरी छैन भन्यो। मन्थली छैन मेरो, अलिअलि त आउँछ होला, महिनामा कति कति कमाइ हुन्छ, त्यो पनि छैन भने। अनि उहाँले भन्नुभयो ला भनेपछि हामी सरी भन्छौँ तपाईँलाई, अनि तपाईँको नानीलाई पछि धोका हुन्छ, यो स्कुलमा त धेरै खर्च छ। अनि मैले भने खर्च छ भन्ने थाहा छ र पनि मैले लिएर चाहिँ आएको, म पढाउँछु। 10सम्म त मैले इङ्ग्लिस स्कुल पढाएको, राम्रो स्कुल पढाएँ, अनि 11, 12 त म त्यसै पनि सक्छु भने। होइन, धोका हुन्छ, तपाईँ खासमा के गर्नुहुन्छ? मैले भन्नु पऱ्यो त्यहाँबाट, म त पास्टर हो। ए विदेशबाट आउँछ अरे? मैले एक नम्बरमा त त्यही चाहिँ आउँदैन मेरोमा, त्यही आउँदैन, म त पास्टर हो। अनि भन्छ लु होइन होइन, हामी तपाईँलाई सरी भन्छौँ, तपाईँलाई गाह्रो भयो, अनि अरूलाई पनि हामीले गर्नुपर्ने हुन्छ। अनि मैले भने होइन, मेरो नानीलाई म यो स्कुलमा पढाउँछु। मन्थली सेलेरी छैन तपाईँको, अनि तपाईँले पास्टर भन्छ, आउँदैन पनि भन्छ, खिसी खिसी पनि गर्ला जस्तो गर्यो। अनि मलाई पनि कस्तो कस्तो भएर आत्मिक रिस उठ्न थालेको जस्तो भयो। अनि मैले भने सुन्नुहोस् त, मेरो मन्थली सेलेरी छैन, तर मैले यस्तो परमेश्वरको सेवाकै गर्छु, चाहियो भने महिनामा कति लाख चाहिन्छ सबै दिन्छ हौ मेरो परमेश्वरले भने। महिनामा यति उति चाहिँ छैन, तर चाहिएको बेला चाहिँ प्रभुले कति लाख हुन्छ दिन्छ प्रभुले, म चाहिँ त्यस्तो परमेश्वरको सेवाकै गर्छु भनेर धम्काइदिएँ। आखिरीमा नपढाउनु नदिने त रहेछ भनेर धम्काइदिएको। खासमा चाहिँ त्यही धम्की काम लागेछ। पक्का हो सिग्नेचर गर्नु त यहाँ भने मेरो पालो ठुलो अक्षरमा गरिदिएँ, ला मेरो छोरी यहीँ पढ्छ भनेर ठुलो अक्षरमा सिग्नेचर गरेर राखेर म निस्केँ। अनि पछि पो त्यही सरले स्कुलमा बोलाएर भन्नुभयो, हामी तपाईँसँग हात मिलाउन चाहन्छौँ। अनि किन भने त यो स्कुलमा सबैभन्दा छिटो नानीको मन्थली सेलेरी चाहिँ तपाईँले तिर्नुभयो भने सुसमाचार प्रचार गरिदिउँ कि भनेर निकै झोक चलेको थियो। गिटार भएको भए त म गीत गाएर सानो हल्ला गरिदिन्थेन जस्तो भयो। अनि मैले भने म चाहिँ प्रभु जिउँदो प्रभुको सेवाकाई गर्ने मान्छे चाहिँ हुँ। त्यति बेला मलाई झन्डै ढालिहालेको कि सक्दैन, ए पास्टरले के गर्छ र जस्तो बनाइसकेको थियो। तर मैले भने अँ, मेरो प्रभु येशू ख्रीष्टले मेरो हरेक खाँचोलाई चाहिँ स्वर्गको सम्पत्तिले पुरा गर्न सक्छ भन्ने मेरो बाइबलमा लेखेको छ त्यो कुरो भनेर एकछिन चाहिँ उफ्रिराखेँ। अनि म त ए अब निस्किनु पर्ने त भनेर खासमा त धम्काएर निस्केको, सिग्नेचर गर्नु लगायो। अनि त्यत्रो ठुलो सिग्नेचर कहिले पनि गरेको थिएन, ठुलो अक्षरमा गरिराखेँ। अनि पछि म प्रभुलाई धन्यवाद दिएँ, मेरो छोरीलाई पनि मैले त्यो गवाई चाहिँ भनेको छु। आज मैले तपाईँलाई किन यो कुरो भन्दैछु भन्ने गर्दा कोही कोही बेला नि दुष्टको युक्तिले चाहिँ तपाईँलाई मलाई हराउनु चाहिँ खोज्छ। मान्छे चाहिँ दुष्ट होइन, तर कोही कोही बेला दुष्टले मान्छेलाई पनि सापट्टिमा चलाउँछ, कोही कोही बेला मान्छेको मुख पनि सापट्टिमा चलाउँछ होइन। त्यो अयुबको पनि चलाएको थियो नि, अयुबको श्रीमती त्यो शैतान त होइन, तर अयुबको श्रीमतीको मुख चाहिँ सापट्टि चलाएकै हो। भन्दै हौ तेरो श्रीमानलाई यस्तो अवस्थामा कुहिएर गनाउने भएर के बाँच्नु, बिचरा श्रीमतीले त भन्ने त थिएन होला, शैतानले एकछिन भए पनि मुख सापट्टिमा चलाइहाल्यो हो। बरु यस्तो अवस्थामा बाँच्नुभन्दा त प्रभुलाई सरापेर मर्नु नि। स्ट्राटेजी चाहिँ लगाएकै हो, रणनीति युक्ति चाहिँ लगाएकै थियो। अयुबले घुँडा टेकेर चाहिँ परमेश्वरको यस्तो महिमा गर्यो, म आमाको गर्भबाट आउँदा नाङ्गै आएको, म नाङ्गै फर्किजानेछु, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, के प्रभुबाट सुख मात्र भोग्नु, दुःख चाहिँ नभोग्नु, प्रभुको नाउँलाई म धन्यको भन्छु भनेको थियो। शैतान कहाँ उड्यो थाहा भएन, श्रीमती कहाँ पुग्यो थाहा भएन होइन। 42 अध्यायमा पुग्दै गर्दा त प्रभुले सबै कुरा दोबार गुणा फर्काइदिनु। शैतानसँग चाहिँ युक्ति हुन्छ धेरैचोटि, तर तपाईँ र म भित्र भएको पवित्र आत्मा परमेश्वरको चाहिँ शक्ति छ। तपाईँ र म जहिले पनि पढौँ। एक दिन एउटा मान्छे युक्ति कस्तो भन्दाखेरि चाहिँ यस्तो हुन्छ अरे नि त, कप्पु कराटे खेल्थ्यो अरे एउटा मान्छे, खेल्दै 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 जित्दै जित्दै गएर सेमी फाइनल जितेर बसेको थिएछ। फाइनल गेम खेल्नुको लागि सेमी हेर्नु गएको त युक्ति चाहिँ कस्तो छ पत्ता लगाउनु पऱ्यो नि त। अर्को खेल्नुपर्ने मान्छेले हेर्दैछ हेर्दैछ, यसको खास मेन स्ट्राटेजी चाहिँ के हो, लडाइँ जित्ने। जितेर अब यसले जित्यो भने त मसँग फाइनल छ, फाइनल खेल्दा उसको रणनीति त हेर्नु पऱ्यो नि त, के चाहिँ छ युक्ति भनेको त, ए छलेर कसो कसो गरेर हिर्काउने रहेछ अरे, कसो कसो गरी हिर्कायो, थाप्यो, छल्यो छल्यो हिर्कायो होइन। अन्तमा चाहिँ उसको सबै थाहा पाएर हेर्ने मान्छेले चाहिँ फाइनल गेम खेल्नेले चाहिँ युक्ति बनाएछ, ए यसको युक्ति यो रहेछ, म अर्कै बनाउँछु स्ट्राटेजी रणनीति। खेल्नु थालेछ, छल्नु सिपालु रहेछ, जस्तो हान्यो पनि छलिहाल्दो रहेछ, छलेर एक दियो कि लडाइहाल्दो रहेछ, जितिहाल्दो रहेछ त्यो दुश्मनले चाहिँ। यो चाहिँ छल्नु सिपालु रहेछ अनि हिर्काउनु सिपालु रहेछ, तर म यसको छल्ने सिपालुपनमा ढालिदिन्छु भनेर चाहिँ युक्ति बनाएछ। जुन कुरामा सिपालु छ नि त्यसमै म ढाल्छु, युक्ति बनाएछ। फाइनल गेम भयो, सुरुमा हिर्कायो छल्छ, भुरुक्कै बनाउँछ, फेरि पिटाइ भेट्छ। त उसको युक्ति अर्कै छ, पहिला यसो चेक गरेको मात्रै अरे, ट्राई गरेको मात्रै, लास्टमा नदेख्नै हिर्कायो छलिहाल्छ, फेरि यता दिइहाल्छ। लास्टमा फाइनल युक्ति, अब चाहिँ म ढालिदिनु पऱ्यो यसलाई, जस्तो हानेको पनि छली त हाल्दो रहेछ। उसको बदला बिस्तारै बिस्तारै ताकेर गएछ, आँखै ताकेर जाँदा जस्तो हाने पनि छलिहाल्ने, बिस्तारै छलेछ। त्यस्तो त कति छलेको छलेको होइन, कति आएको आएको, सिधै ताकेर जाँदा छलेछ। तर हान्नेको युक्ति चाहिँ स्ट्राटेजी चाहिँ फाल्टे, ती छेउमा गइन्जेलसम्म चाहिँ दुइटै बनाएर गएछ, हान्ने बेला चाहिँ एउटाले मात्रै घोच्दिएछ। कुरा बुझ्नुभयो? युक्तिको कुरा है। त्यो दुश्मनलाई थाहा थिएन यस्तो त कति छलेको छलेको होइन, त्यो फाइनल युक्तिमा त्यो शिकार हुन्छ भन्ने चाहिँ थाहा भएन छ। बिस्तारै बिस्तारै आउँदाखेरि ए यस्तो त कति छलेको, बिचरा मजाले नै छलेको थियो होला, उसको जिन्दगीको राम्रो छलाइ थियो होला त्यो, तर त्यही छलाइ चाहिँ मिस्टेक भयो। हान्नेले एउटाले मात्रै हानेर बोक्लुकै डाल्दैछ आँखा फुटेर। मैले त मलाई भन्नु खोज्दै गरेको चाहिँ युक्ति भनेको चाहिँ त्यस्तो हुन्छ। तपाईँ र मेरो चाहिँ पहिला हो न हो हुन्छ, भरै चाहिँ फल्टै हुन्छ, तर त्यो कुरा चाहिँ पत्याउनु हुँदैन। किनभने शैतानले चाहिँ जहिले पनि डुप्लिकेट गर्छ, हो न हो गर्छ, तर वास्तवमा चाहिँ त्यो हुँदैन। हामी डराउनु पर्दैन। आज म तपाईँलाई इन्करेज गरिरहेको छु, किनभने हामीभित्र भएको परमप्रभु परमेश्वर चाहिँ अरिजिनल हो, डुप्लिकेट होइन है। बाइबलमा कहाँ लेखेको छ भनेर नसोध्नु होला, तर मैले तपाईँलाई बुझ्ने हिसाबमा भनेको मात्रै, हाम्रो परमप्रभु परमेश्वर डुप्लिकेट होइन। अनि शैतान चाहिँ जहिले पनि डुप्लिकेट हो। तपाईँले 600को नोट छ नेपालमा, 900को अरिजिनल पनि छैन, डुप्लिकेट पनि छैन, होइन? अब अरिजिनल चाहिँ 600को नोट भएको भए फेरि डुप्लिकेट 600को बनाउँथ्यो होला, होइन? तर अब डुप्लिकेट जति नै 600को बनाए पनि अब अरिजिनलै छैन पछि त्यो डुप्लिकेटको पनि भ्यालु चाहिँ छैन। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ तपाईँ र मेरो जीवनमा परमप्रभु परमेश्वर जसले चाहिँ हाम्रो जिन्दगीमा जे जे कुराहरू चाहिँ नि हाम्रो जिन्दगीमा हुबहु सत्य निर्माण गर्नुभएको छ, तर त्यसले चाहिँ धेरैचोटि चाहिँ डुप्लिकेट, त्यसकै डुप्लिकेट गर्नु चाहिँ खोज्छ। तर परमप्रभु परमेश्वरको आवाजलाई सुन्ने, परमप्रभु परमेश्वरसँग जोडिरहने व्यक्तिलाई चाहिँ नि यो डुप्लिकेट के हो भन्ने कुरा, यसले गर्न खोजेको र देखाउन खोजेको कुरा के हो, त्यसको युक्तिलाई चाहिँ साह्रो छिटो थाहा पाउँछौँ हामी। तर त्योभन्दा पनि अगाडि चाहिँ तपाईँ र म चाहिँ परमप्रभु परमेश्वर पवित्र आत्मा परमेश्वरको रहस्यमय कुराहरूमा जिउन थाल्यौँ भने, हिँड्न थाल्यौँ भने, बोल्न थाल्यौँ भने, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ र म भित्र भएको रहस्यको लागि आँखा बन्द गरेर प्रभुलाई दुई शब्दमा धन्यवाद भनौँ। आउनुहोस्, आँखा बन्द गरौँ अनि प्रभुलाई भनौँ, प्रभु म तपाईँलाई धन्यवाद भन्छु। त अघिसम्म उपस्थितिको कुरा गरेँ, सन्दुकको कुरा गरेँ, अब एकछिन डुङ्गाको कुरा गर्छु। ल, एकछिन डुङ्गाको कुरा गर्दैछु। अनि उहाँले चाहिँ तालको किनारमा दुईवटा डुङ्गालाई देख्नुभयो अरे। अनि त्यो मध्येमा एउटा चाहिँ सिमोनको थियो। डुङ्गा भनेको मलाई यसो भन्नु मनपर्छ, सेवकाई हो भन्नु मनपर्छ। डुङ्गा भनेको चाहिँ, डुङ्गा चाहिँ हाम्रो परिवार हो, डुङ्गा हाम्रो मण्डली हो, डुङ्गा हाम्रो जिन्दगी हो, डुङ्गा हाम्रो व्यवसाय हो भन्नु मनपर्छ। यहाँनिर चाहिँ के भएको छ भन्दै गर्दा उनीहरूले रातभरि जाल हानेर पनि माछा नपाएको कारणले गर्दाखेरि चाहिँ डुङ्गालाई चाहिँ किनारा लगाइदिएको छ, साइड लगाइदिएको छ डुङ्गा। अनि यो जालहारीहरू चाहिँ जाल धोइराखेको छ। भन्नुको चाहिँ अब पाएनौँ, अब हामीले धोइधाई पारेर के गर्ने हो, रेस्ट गर्ने हो। मैले तपाईँलाई अघि भने जाल डुङ्गा भनेको चाहिँ हाम्रो सेवकाई हो, मण्डली हो, हाम्रो परिवार हो भने नि कोही कोही बेला नि तपाईँ र मेरो डुङ्गा किनारा लगाइदिनु मनपर्छ। यहाँनिर पनि भन्दैछ किनारा लगाइदियो। आज तपाईँ को हुनुहुन्छ त्यो व्यक्ति मलाई थाहा छैन, जसले चाहिँ सेवकाईलाई चाहिँ किनारा लगाउने कोसिस गरिराख्नु भएको छ। अघि नै हाम्रो भाइ विशालबाट हामीले प्रार्थना पनि गऱ्यौँ, हामीलाई परमेश्वरले किनारा, कसै त्यो व्यक्ति होला जसले चाहिँ आफ्नो जिन्दगीलाई किनारा लगाउने कोसिस गर्दै हुनुहुन्छ। मैले छोडिजानुभन्दा अगाडि लास्टमा बिट मार्ने कुरा मात्रै तपाईँलाई गरिराखेको। तपाईँ र म कोही कोही बेला जिन्दगीलाई किनारा लगाइदिनु मनपर्छ।